नमस्ते, welcome छ। अस्ति नै मैले तपाईँहरूलाई छेवारमा गएको भिडियो बनाएको थिएँ। त्यो भिडियोमा चाहिँ त्यो छेवारमा चाहिँ हामी आस्याङ थियौँ नि त गाइज होइन। त्यही भएर सगुन लिएर आउनुपर्छ हामीलाई चाहिँ, छेवार अगाडि पनि छेवार पछाडि पनि। त्यही भएर यहाँ दिदीहरूले चाहिँ सगुन लिएर आउनु भएको रहेछ। सगुनमा के के लिएर आउनुपर्छ भन्दाखेरि यो रोटी भइहाल्यो, मासु अनि रक्सी लिएर आउनुपर्छ। रक्सी चाहिँ यो 18 माना रहेछ। अनि यहाँ मासु यो भैँसीको कुखुराको पनि लिएर आउनुपर्छ। अनि यहाँ रह्यो रोटी चाहिँ यस्तो बाबरी छ, तर बाबरी नै मिठो हुन्छ। प्रायः सेल पकाउँथ्यो नि त, उहाँहरूले चाहिँ सेल नलिएर आइकन बाबरी लिएर आउनु भएछ, तर मिठो छ यो। अनि त्यो सगुन लिएर आउँदाखेरि चाहिँ फेरि गेडागुडी पनि लिएर आउनुपर्छ क्या। त्यो चाहिँ मैले दाइलाई पठाइदिएँ तल। त्यही भएर यहाँ यता रहेको छ मासु, यता रहेको छ बाबरी रोटी, अनि यता रहेको छ रक्सी, अनि यता रहेको छ यो खाने मान्छे, मतलब मासु र रोटी खाने मान्छे हो यो चाहिँ। यस्तै हो है, तामाङको चलन चाहिँ अनेक हुन्छ के, के के गर्नुपर्ने, के के लिएर आउनु पर्ने, तर धेरै लिएर आउनु भएछ है उहाँहरूलाई। यो हेर्नु न, यो दुईजनालाई पुग्ने मासु एकजनालाई लिएर आइदिनु भएको छ। अनि रोटी पनि धेरै छ है यहाँ। यो बाबरी चाहिँ फेरि हेर्दाखेरि थोरै देखिन्छ, तर यसमा चाहिँ फेरि धेरै हुन्छ क्या। अनि सेल चाहिँ फेरि थोरैमा पनि धेरै देखिन्छ। अनि त्यही भएर तामाङको चलन चाहिँ अनेक हुन्छ, तर आफ्नो आफ्नो हुन्छ होला है। हाम्रो चाहिँ यस्तो छ, तपाईँहरूको चाहिँ चलन कस्तो छ कुन्नी। बाहिरको मौसम एकदम अँध्यारो न अँध्यारो छ, पानी पर्ला जस्तो भइसक्यो। त्यही भएर म चाहिँ यो रोटी अनि यो मासुलाई थन्को लाउँछु, अनि त्यसपछि फेरि बाहिरको काम गर्नुपर्छ गाइस। हेर्नु छेवारको सगुन आइपुग्यो। यो भिडियो पनि हेरेर माया गरिदिनु होला सबैजनाले। Bye bye.